नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मौन। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरीयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीला नायक भगवान सर्वेश्वरलाई परतत्वका रूपले निर्णय दिने शास्त्र श्रीविष्णुपुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। तत्व, हित अनि पुरुषार्थको सम्यक निरूपण श्रीविष्णु पुराणमा भएको छ। श्रीविष्णु पुराण व्यवहारमा पनि उत्तिकै उपयोगी उपदेशक ग्रन्थ भनेर स्वीकार गरिएको छ। त्यसैले पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मानित गर्नुभयो यस पुराणलाई। मैत्रेय ऋषिको जिज्ञासा अनि पराशर महर्षिको समाधान अत्यन्तै व्यावहारिक र अति तत्त्वज्ञानपरक छ। हामी सुन्दै आइरहेका छौँ। अघिल्ला श्रृङ्खलासम्म आइपुग्दा हामीले श्राद्धका विविध कोटीहरूको चिन्तन गऱ्यौँ। श्राद्धमा विहित अन्नहरू कस्ता हुन्छन्, श्राद्धमा निषिद्ध अन्नहरू के के हुन्, कसो गर्न हुन्छ श्राद्धमा, कसरी श्राद्ध सम्पन्न गर्न सकिन्छ, यी यावत विषयमा श्रवण गर्दै गर्दै आइरहेका छौँ। और्व ऋषि र सगर महाराजको दिव्य संवाद, श्राद्ध प्रकरण, सदाचार प्रकरण, यी सबै श्रवण गर्दै हामी आइरहेका छौँ। मैत्रेय ऋषिले जिज्ञासा गर्नुभएको छ, हे प्रभु, हजुरले भन्नुभयो नपुंसक, रजस्वला स्त्री, त्यसैगरी नाङ्गा व्यक्तिहरूले देखेका स्थानमा श्राद्ध नगर्नु भनेर। सबै त मैले जाने, जो शास्त्रमा नचल्ने त्यस्ता व्यक्तिलाई महापुरुषहरूले बहिष्कार गरिदिनु भएको हुन्छ। त्यस्ता अपविद्धका विषयमा पनि मैले बुझेको छु। तर यो नग्न भनेर शास्त्रले कसलाई सङ्केत गर्नुभएको त्यो मैले जानिनँ, यसको रहस्य बताउनुहोस्। त्यसको रहस्य बताउन सुरु गर्नुभएको छ श्री पराशर महर्षिले। ऋग्यजुस्सामसंज्ञेयं त्रयीवर्णावृत्तिर्द्विज एताम उज्झति यो मोहात् सनग्नः पातकी द्विजः। तीन वेदहरू ऋग, यजुर र साम, जसलाई वेदत्रयी भनिन्छ। सामवेदसम्म पुग्दाखेरि यसभित्रका कर्तव्यहरू, तत्तत् शाखाका व्यक्तिहरूले गर्ने अनुष्ठानहरू, उनीहरूका उपास्य आराधना, यी तमाम विषयहरू निरूपण भएका छन् शास्त्रमा। यी तीन वेदले, तीन वेद भनेको यो चारै वेदको उपलक्षण हो, अथर्ववेद यसै अन्तर्गत पर्दछ। यी वेदद्वारा प्रतिपादित जो कर्तव्य हो त्यो कर्तव्य अंशलाई जसले पालन गर्दैन हो उसलाई नाङ्गो भनेर बताइएको हो। ब्राह्मण, क्षत्रिय र वैश्य त्रैवर्णिकका लागि वेदकै आवरण एउटा वस्त्र जस्तो भनेर बुझ्नुपर्छ। जस्तो वस्त्र लगाउँछौँ हाम्रो नाङ्गोपन ढाकिन्छ, उसै गरी वेद मतावलम्बी बनियो भने, वेद अनुसार चलियो भने हामी नाङ्गा भएनौँ। वेदको मर्यादालाई छोडेर हिँड्यो भने त्यो व्यक्ति नाङ्गो हुन्छ। वर्णाश्रम धर्मको यथोचित पालन गरेर सनातन धर्मलाई टिकाइरहन सक्न पर्यो, तदनुकूल भएर हिँड्न पर्यो, अनि मात्रै उसको लज्जा ढाकिन्छ। अन्यथा व्यक्ति नाङ्गै हुन्छ। अज्ञानकै कारण व्यक्तिले यी सबै चिजलाई लत्याएको हुन्छ। यसरी वेद मर्यादा छोड्ने व्यक्ति पातकी हो, हुनलाई त्यो द्विज हो, संस्कार पनि भएको छ उसमा, तर पनि उसले वेद पथमा आफूलाई हिँडाएन। त्रयी समस्त वर्णानां द्विजसंवरणं यतः नग्नो भवत्युज्जितायाम अतस्तस्यां न संशयः। ढाक्ने चिज नभइसकेपछि जेसुकै पनि नाङ्गो हुन्छ, उदाङ्गो हुन्छ। वेद मर्यादा नै व्यक्तिको इज्जत हो र त्यो वस्त्र हो, यसमा कुनै संशय छैन। त्यो नाङ्गो भयो, मर्यादा छोड्यो उसले। यस सम्बन्धमा हाम्रा हजुरबुवा धर्मलाई जान्नेवाला वशिष्ठ ऋषि, उहाँले भीष्म पितामहसँग केही चर्चा गर्नुभएको थियो। पराशर महर्षि भन्दै हुनुहुन्छ, मेरा हजुरबुवा पराशर महर्षि शक्तिका पुत्र हुनुहुन्छ, शक्ति वशिष्ठजीका पुत्र हुनुहुन्छ। हामीले पहिले नै सुनेका छौँ, व्यासम वशिष्ठ नप्तारम शक्तेः पौत्रम अकल्मषम पराशरात्मजम वन्दे। पराशरजीका पुत्र व्यास हुनुहुन्छ। हो, तपाईले जो यो नग्न विषयक प्रश्न गरिरहनु भएको छ त्यसैको समाधान उहाँले गर्नुभएको थियो। मैले पनि हजुरबाबाट सुनेको थिएँ त्यो मर्यादा के हो, कसरी व्यक्ति नाङ्गो हुन्छ भनेर। हजुरबाले भन्नुभयो, एक समयमा देवता र असुरहरूको 100 वर्षसम्म युद्ध चल्यो, महान युद्ध, कसैको हार छैन, कसैको जित छैन, लडेका छन् लडेका छन्। हल्लाद आदि गरेका दैत्यहरू, जो हिरण्यकश्यपका पुत्रहरूमध्ये हल्लाद नाम गरेको एक पुत्र, यी दैत्यहरू यति बलवान भएका छन्, अन्तिममा देवताहरूलाई पराजित गरे। देवताहरू स्वर्ग छोडेर भागेका छन्, विखरित भइरहेका छन्। असुरहरूको भने बल बढ्दै बढ्दै गइरहेको छ। अब देवता आत्तिएर रुँदै कराउँदै क्षीरसागरमा पुग्छन्। उत्तर तटमा गएर साष्टाङ्ग प्रणति गरेर भगवान क्षीरसाई नारायणको स्तुति गर्छन् उनीहरूले। भगवानको आराधना केवल शरीरद्वारा मात्र हुन्न, वाणीद्वारा पनि आराधना हुन्छ, मनद्वारा पनि आराधना हुन्छ। हामीले मानसिक आराधनाका विषयमा पनि सुनेका छौँ। मनद्वारा उत्तम उत्तम पदार्थहरूको परिकल्पना गरेर भगवानलाई समर्पण गर्ने।
यसैगरी हाम्रा यी वाणीहरू पनि उत्तम अर्थपूर्ण बोलिन थालिए, ती वाणीहरू पनि भगवानका चरणमा अर्पण गरिएका पुष्प जस्ता हुन्छन्। त्यसैले वाक कुसुमाञ्जली भनिन्छ नि। कुसुमाञ्जली भनेको कुसुम भनेको पुष्प, यो वाणी रूपी पुष्प भनेर बताइएको, वाक पुष्प, वाक कुसुम इत्यादि शब्द व्यवहारहरू गरिन्छन्। यसरी भगवानका दिव्य नामहरू, भगवानको स्वरूप रूप गुण वैभव प्रकाश गर्ने त्यस्ता वाणीहरू खुब बोल्ने हो भने त्यो स्तुति हुन्छ। त्यो स्तुति पनि भगवानका चरणमा अर्पण गरिएको पुष्प जस्तो भन्दछ। त्यसैले हामीले वाणी बोल्दा शिष्ट अनि पवित्र, मधुर, अर्थपूर्ण, शान्तिपूर्ण यस्ता वाणीहरू बोल्नुपर्छ। त्यसैले त व्यक्तिलाई भित्र छुन्छ नि। भित्र छुनु भनेको भित्र भगवान सर्वेश्वर अन्तर्यामी भएर बस्नुभएको छ। मलाई भित्र छोयो भन्नुको तात्पर्य हो त्यो वाणी भगवानका लागि बन्यो। अब हाम्रो हृदय अत्यन्त शान्त हुन्छ, गदगद हुन्छ। आहा, के सुन्न पाएँ आज मैले, कति आनन्दका कुरा सुन्न पाएँ झैँ लाग्दछ। यो हाम्रो प्रयास होइन। वाणी जसले बोल्दैछन् त्यो वाणीद्वारा भगवान अर्थिँदै हुनुहुन्छ, भगवान आराधित हुँदै हुनुहुन्छ। त्यसैले हाम्रो मन शान्त हुन्छ, हर्षानुभूति हुन्छ। आज देवताहरूसँग केही थिएन, स्वर्गबाट असुरहरूले लखेटिसकेका छन्, हृदय कराउँदै पुगेका छन् समुद्रका तटमा। त्यसबेला उनीहरूसँग केवल वाणी बचेको छ। त्यो वाणीलाई उत्तम बनाएर भगवानको आराधनामा खर्च गरिरहेका छन् देवताहरू। हात जोडेर आँखाबाट आँसु बगाउँदै देवताहरूले स्तुति गरे। आराधनाय लोकानां विष्णोः ईशस्य यां गिरं वक्ष्यामो भगवान आद्यस्तया विष्णुः प्रसीदतु। हे लोकनाथ, हे सर्वेश्वर, हे भगवान, हजुर सबैका पालक हुनुहुन्छ, सबैका ईश्वर हुनुहुन्छ। हजुरकै आराधनाका निमित्त यी वाणीहरू मिलेका हुन्। वाक पुष्प समर्पण गर्नका निमित्त आजसम्म हामी झै झगडामा लागेर त त मम गरेर के हो के हो नभन्ने कुराहरू बोलेर वाणीको दुरुपयोग गरिराखेका थियौँ। हामीलाई थाहा भयो आज वाणीद्वारा आराधित हजुर नै हुनुहुन्छ। वाणीको अन्तिम गन्तव्य भनेको पनि हजुर नै हुनुहुन्छ। यी वाणी, यी पुष्पहरू हजुरका चरणमा समर्पण गर्दैछौँ। हजुर आद्य पुरुष हुनुहुन्छ, हजुर सर्वव्यापी हुनुहुन्छ। सारा चराचर जगत हजुरबाटै त उत्पन्न भएको हो नि। यसमा भएका भूत प्राणीहरू देवता हुन्, मनुष्य हुन्, तिर्यक, स्थावर, केवल चेतन मात्र होइन, सारा जड पदार्थहरू पनि हजुरबाटै उत्पन्न भएका हुन्। हजुरले नै पालन गर्नुहुन्छ अनि अन्तिममा हजुरमै गएर यो जगत लीन हुन्छ। हजुर जगतका मूल हुनुहुन्छ। यस्ता परमात्मा जो अनन्त हुनुहुन्छ, उहाँको स्तुति गर्न यो संसारमा को समर्थ होला? कसका वाणीले पर्याप्त होला र? किनभने वाणीले यति नै हजुर हुनुहुन्छ भनेर परिमित गरेर बताउन सकिनेवाला हजुर हुनुहुन्न। नालम मातुम यत्तया निरवधिम, हजुर त अनन्त हुनुहुन्छ, सीमारहित हुनुहुन्छ। यस्ता सर्वशेषी सर्वव्यापक भगवान हजुरलाई वन्दना छ। तर पनि हजुरको स्तुति नगर्ने हो भने, हजुरको स्वरूपको वर्णन नगर्ने हो भने, गुण वैभवको चर्चा नगर्ने हो भने यो वाणीको कुनै अर्थ छैन। हजुर वाणीद्वारा जानिनुहुन्न, तर वाणीद्वारा नै स्तुत्य हुनुहुन्छ। हजुर जानिनुहुन्नको यस तात्पर्य हो वाणीले यति नै हो भनेर परिमित गरेर भगवानलाई बताउन सक्दैन। वेदले पनि यही नै बताउनु भएको छ, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। भगवानका एक एक गुणलाई वाणीले पूर्णतया बताउनै सक्दैन, उसै गरी मनले पनि समग्रतया चिन्तन गर्नै सक्दैन भने त्यस्ता अनन्त कल्याण गुण गणका खानी भगवान हुनुहुन्छ। उहाँलाई कसरी चर्चा गर्न सकिएला? त्यसैले ज्ञानीहरूले गान गर्नुहुन्छ, नमो नमो वाङ मनसाति भूमये, नमो नमो वाङ मनसैक भूमये। त्यस्ता भगवानलाई बार बार वन्दना छ जो मन र वाणीका विषय बन्न नसक्ने, मनदेखि धेरै टाढा, वाणीबाट पनि टाढा रहनुभएका यस्ता भगवानलाई। त्यस पछाडि लगत्तै भन्नुभयो, यसो हुने बित्तिकै त कसैले स्तुति पनि नगर्ने भयो, मनले भगवानलाई सम्झन पनि छोड्ने भयो। लगत्तै भन्नुहुन्छ, नमो नमो वाङ मनसैक भूमये। वाणीद्वारा नै बताइनेवाला हजुर हुनुहुन्छ, मनद्वारा नै चिन्तन गरिनेवाला हजुर हुनुहुन्छ। तात्पर्य त्यही नै भयो। वाणीले भगवानलाई यति नै हो भनेर परिमित गरेर बताउन नसक्ने हो, तर बताइने चाहिँ पुनः वाणीद्वारा नै हो, जति बताइए पनि। मनले पनि भगवान यस्तै हुनुहुन्छ भनेर पूर्णतया चिन्तन गर्न सक्दैन, तर पनि उसको कर्तव्य चाहिँ भगवत चिन्तन गर्नु नै हो, त्यो सागरमा डुब्नु नै हो। तात्पर्य यही नै हो। ठुलो समुद्र छ, समुद्र तर्न सकिन्न, समुद्रको पानी ल्याउन सकिन्न, समग्र उठाएर ल्याउन सकिँदैन, तर जत्रो बाल्टी घडा केही लिएर गइएको छ त्यो बराबर त पानी त त्यहीँबाटै त उठाएर लिएर आउनु पर्यो। यसै गरी वाणी भगवानकै निमित्त खर्च गर्न पर्यो, मन पनि भगवत चिन्तनमै लगाउनु पर्यो। यो तात्पर्य हो। हामी यस्ता असाध्य परमात्माको स्तुति गरिरहेका छौँ यी वाणीद्वारा। हे भगवान, हजुर नै पृथ्वी हुनुहुन्छ, जल पनि हजुर नै, अग्नि हजुर नै, वायु हजुर नै, आकाश पनि हजुर नै हुनुहुन्छ। अन्तःकरण, मन, बुद्धि, चित्त, अहंकार यो सबै पनि हजुर नै हुनुहुन्छ। मूल प्रकृति पनि हजुर हुनुहुन्छ। प्रकृतिबाट पर रहने जीवात्मा जसलाई पुरुष भनिन्छ त्यो पनि हजुर नै हुनुहुन्छ। तात्पर्य यो हो, यी सबै हजुरबाटै बन्दछन्। यी सबैका मूल कारण भनेको हजुर नै हुनुहुन्छ। यी सबैमा व्याप्त भएर हजुर नै रहनुभएको छ। हेर्दा अनेक अनेक भेदहरू देखिन्छन्, तर वास्तविकता भनेको केवल हजुर मात्र, हजुरकै सत्तामा यी सबै टिकेका छन्। जगतको उपादान कारण हजुर नै हुनुहुन्छ। तात्पर्य यो हो। एकं तवैतद् भूतात्मन् मूर्ता मूर्तमयं वपुः आब्रह्मस्तम्भ पर्यन्तं स्थान काल विभेदवत्। हे सर्वान्तर्यामी सम्पूर्ण भूत प्राणीका हृदयमा विराजित भगवान, ब्रह्माबाट सुरु गरेर सामान्य कीट पर्यन्त, किरा कमिला पर्यन्त जति जति स्थानहरू छन् अनि त्यहाँनिर काल आदिका भेद छन्, अगाडि पछाडि अनि ठुला साना, मूर्त अमूर्त, मूर्त भनेको देखिनेवाला, अमूर्त भनेको नदेखिनेवाला, यी जति प्रकारका पदार्थ, जति प्रकारका भेद, यी सबै हजुरकै शरीर हुन्। यसदेखि अतिरिक्त अरू केही नै हामीले बुझेका छैनौँ। हजुर सबैका कारण हुनुहुन्छ। भेद केवल हजुरका श्री विग्रहको यो मूर्त स्वरूप र अमूर्त स्वरूपमा अज्ञानीले देख्दछन्, ज्ञानीहरूले त्यसमा कुनै प्रकारको भेद देख्नुहुन्न। हजुरकै शरीर हो यो मूर्ता मूर्तमयम वपुः। केही देखिन्छ भने त्यो हजुरको मूर्त स्वरूप हो, नदेखिने ठाउँमा पनि हजुर होइबक्सन्छ, त्यो स्वरूप हजुरको अमूर्त स्वरूप हो। हे प्रभु, हजुरका नाभि कमलबाट विश्वको उपकार गर्नका लागि, हजुरका आज्ञाले हजुरको कैङ्कर्यलाई बढाउनका लागि जो ब्रह्मा प्रकट हुनुभयो हो, त्यो नै हजुरको पहिलो शरीर हो। मूर्त शरीरमा ब्रह्मा बनेर नै हजुर जगतमा देखिनु भएको छ। तात्पर्य यो हो कि ब्रह्मा शरीरमा हजुर अन्तर्यामी रूपले विराजित हुनुहुन्छ र अगाडिका कार्यहरू गर्नुहुन्छ। ब्रह्माले गरेका कार्य पनि हजुरै अन्तर्गत पर्दछन्। त्यस्ता प्रथम स्वरूप ब्रह्माको धारण गर्ने, प्रथम शरीर ब्रह्मा शरीर धारण गर्नेवाला त्यस्ता भगवानलाई वन्दना छ। प्रभो, इन्द्र, सूर्य, रुद्र, वसु, अश्विनी कुमार, मरुदगण, चन्द्रमा आदि गरेका जति पनि भेदयुक्त स्थितिहरू छन् ग्रह नक्षत्र तारामा, यो पनि सबै हजुरकै स्वरूप हो। यो हजुरकै एक एक अंशहरू हुन्, हजुरकै यी शरीरभूत हुन् यिनीहरू। अन्ततः हजुर नै एक रूप हुनुहुन्छ। यी सबैलाई प्रकाशित गरिदिने, सञ्चालन गर्ने, यी सबैको सत्ताका रूपले हजुर नै विराजित हुनुहुन्छ।
यस्ता देवरूप भगवान हजुरलाई वन्दना छ। स्तुति गर्दै जाँदै हुनुहुन्छ देवताहरूले। भन्नुभयो, हे गोविन्द, जो यो दम्भ अनि अज्ञान यी दुवै दुर्गुणहरू छन्, अर्को एउटा दम्भ नहुनु अनि सहनशीलता, यी दुई प्रकारका गुणहरू छन्। यी सबै प्रकारको स्थितिमा हजुर नै रहनुभएको छ। कसरी? दैत्य स्वरूपद्वारा। दैत्य मूर्तिमा कोही त्यस्ता हुन्छन् जो दम्भयुक्त हुन्छन्, अज्ञानयुक्त हुन्छन्, अनि कोही कस्ता हुन्छन्, सहनशील हुन्छन्, क्षमाशील हुन्छन् अनि घमण्डले रहित हुन्छन्। हो, यी दुवै प्रकारका दैत्यहरू पनि हजुरकै प्रतिमूर्ति हुन्, हजुरकै शरीर हुन्। यस्ता भगवानलाई वन्दना। भगवानको सर्वव्यापकतालाई वर्णन गरिरहनु भएको छ यहाँ। सबैतिर हजुर हुनुहुन्छ, सबैका कारण हजुर हुनुहुन्छ, यी देखिएका सबै हजुरबाटै बनेका हुन् भन्ने तात्पर्यमा यहाँ स्तुति गरिरहनु भएको छ। अन्यथा दैत्यहरूले लखेटेका देवताहरूले दैत्यको स्तुति किन गर्थे? स्वर्गबाट लखेटे जुन दैत्यहरूले, उनीहरूकै यहाँ स्तुति गर्नुको तात्पर्य उनीहरूमा रहने अन्तर्यामी भगवानको स्तुति भन्ने नै सम्झनु पर्छ। आखिर बनाउनेवाला हजुर नै हुनुहुन्छ, बन्नेवाला पनि हजुर नै हुनुहुन्छ, सबैका सत्ता हजुर हुनुहुन्छ। एउटा मन्द सत्व, मन्द सत्व भनेको सत्वगुण कम हुने, अनि यी हृदयका नाडीहरू छन्, त्यस समयमा ज्ञानको प्रवाह हुने जति जति स्थिति हो, त्यो सत्वगुण अत्यधिक धेरै भएका बेलामा ज्ञानको प्रवाह हुन्छ, त्यहाँ ज्ञान बग्दछ। सत्वगुण कम भएपछि ज्ञान कम हुँदै हुँदै जान्छ। सत्वगुणको कमीले गर्दा ज्ञानवाहिनी ती नाडीहरू खुलेका छैनन् जसका, अनि ज्ञान नभइसकेपछि अज्ञानका कारण शब्दादि विषयतर्फ दौडेको छ जीव। मन र इन्द्रियका माध्यमले विषयमा लोलुप भएर लागेको छ। हो, यसरी लोलुप हुने मध्ये सबैभन्दा पहिला हुन् यक्ष स्वरूप। यक्षहरू यसरी अत्यन्तै विषयमा लम्पट भएका हुन्छन्, ज्ञान नखुलेको हुनाले। तर तिनीहरू पनि हजुरकै शरीर हुन्, स्वरूप हुन्। तिनीहरूलाई सञ्चालन गर्नेवाला पनि हजुर नै हुनुहुन्छ। उनीहरूका अन्तर्यामी भएर, भित्र भएर उनीहरूको सत्ताको रक्षा गर्ने हो। यस्ता यक्ष स्वरूप हजुरलाई पनि बार बार वन्दना। यो राक्षस स्वरूप पनि हजुरकै हो, त्यो शरीर पनि हजुरकै शरीर त हो नि, किनभने उनीहरूका पनि अन्तर्यामी भएर हजुर नै सञ्चालन गरिरहनु भएको छ। क्रूरता हुन्छ राक्षसमा, मायाले युक्त हुन्छन् उनीहरू, अनि उनीहरूको शरीर तमोमय हुन्छ, अज्ञानमय हुन्छ। त्यस्ता शरीरवाला राक्षस तिनीहरूका पनि नियन्त्रक बनेर हजुर नै रहनुभएको छ। यस्ता राक्षस स्वरूप हे नारायण हजुरलाई बार बार वन्दना, स्तुति गर्दै जानुभयो। स्वर्गस्थ धर्मी सद्धर्म फलोपकरणं तव धर्माख्यं च तथा रूपं नमस्तस्मै जनार्दन। हे जनार्दन, हजुरलाई वन्दना छ। जति पनि स्वर्गमा रहने प्राणीहरू छन् र स्वर्गमा पाइने जति पनि फलहरू छन् ती सबैलाई प्राप्त गरेका अनि त्यहाँ स्वर्गमा हुने जति पनि धार्मिक यागादि कर्महरू छन्, धार्मिक जनले नै त्यस्ता पुण्य गरेर स्वर्ग प्राप्त गरेका हुन्छन् र त्यो सुख प्राप्त गरेका हुन्छन्। त्यस्तो सुख प्राप्त गराइदिने जो धर्म हो त्यो पनि हजुरकै एउटा शरीर हो, हजुरदेखि भिन्न होइन। त्यस्ता धर्मस्वरूपी भगवान जनार्दन हजुरलाई बार बार वन्दना छ। स्वर्ग प्राप्त गर्नका लागि कमाइने जो धर्म हो त्यो पनि भगवानकै स्वरूप हो। यो तात्पर्य हो। स्वरूप भनेको शरीर हो। भगवान सर्वत्र व्याप्त हुनुहुन्छ, यो तात्पर्यमा देवताहरू स्तुति गर्दै हुनुहुन्छ। हे प्रभु, जल, अग्नि आदि गरेका स्थानहरू छन् जहाँ गएर अत्यन्तै आनन्दको अनुभूति गर्दछन् सिद्धहरूले, जलभित्र पनि प्रवेश गर्न सक्दछन्, तेजभित्र पनि प्रवेश गर्न सक्दछन्, जहाँ कहीँ जान सक्दछन् त्यहाँ गएर प्रसन्नताका साथ रमण गर्न सक्दछन् सिद्धहरू। सबैलाई त त्यो गन्तव्य त्यति राम्रो हुँदैन, जलमा डुबेर मर्न सक्छ, अग्निमा जलेर मर्न सक्छ, तर सिद्धहरू भने त्यहाँ पनि टिकिरहनुहुन्छ र त्यहाँ गएर आनन्द अनुभूति गर्नुहुन्छ उहाँहरू। हो यस्ता सिद्ध पनि हजुरकै शरीर हुनुहुन्छ, हजुरबाटै बनेका त्यस्ता सिद्ध स्वरूपी भगवानलाई बार बार वन्दना छ। हे हरे, हे परमात्मन, क्षमा हुनुपर्छ व्यक्तिमा। अक्षमा भनेको क्षमाशीलता नहुनु एउटा क्रूरताको लक्षण हो। जहाँ क्रूरता छ त्यहाँ क्षमा टिक्नै सक्दिनन्। अनि जस्तो कामको उपभोग गर्न पर्यो, विषयको उपभोग गर्न पर्यो, त्यस्तो गर्न सक्ने तर क्षमा भने देखाउनै नसक्ने त्यस्तो जाति हुन्छ सर्प जाति अथवा नाग जाति। नागले क्षमा गर्दैन, उसलाई क्रोध भयो भने धेरै पछाडि पनि आएर सर्पले डस्छ व्यक्तिलाई, शत्रुता साध्दछ, इख लिइरहन्छ। त्यो पनि त हजुरकै स्वरूप हो नि, त्यहाँ पनि त हजुर नै विराजित भइबक्सन्छ नि। त्यस्ता नाग स्वरूप, सर्प स्वरूप हजुरलाई वन्दना छ। हे नारायण, जो ज्ञानमय छन्, शान्त छन्, दोषरहित छन्, कल्मषहीन छन्, हो त्यस्ता मुनिहरू जसमा कुनै प्रकारका विकार छैनन्, तपोनिष्ठ छन्, ती मुनिहरू पनि हजुरकै श्री विग्रह हुन्। त्यहाँ पनि हजुर त्यहाँ तपस्याका रूपले, शान्तिका रूपले, ज्ञानका रूपले, शुद्धताका रूपले प्रकाशित भइरहनु भएको छ। सबैका अन्तर्यामी हुन सक्ने त्यस्ता परमात्मा मुनिका पनि अन्तर्यामी हुनुहुन्छ। त्यस्ता मुनिस्वरूप नारायण हजुरलाई वन्दना छ। भक्षयत्यथ कल्पान्ते भूतानि यदवारितं त्वद्रूपं पुण्डरीकाक्ष तस्मै कालात्मने नमः। काल पनि हजुरकै स्वरूप हो। कालले के गर्छ भन्दा सबै भूत प्राणीहरूलाई अचार जस्तो बनाएर भोजन गर्छ। यहाँ कालले सबैलाई पकाउँछ। हाम्रा रौँ केशहरू आउन सुरु हुन्छन्, हुँदाहुँदै अनि भएको दारी कपाल सबै सेतो हुँदै जान्छ। एकदम सुन्दर स्वरूप खुम्चिन थाल्छ, कचक्क परेको हेर्नै नहुने, छाला पनि चाउरी परेर हेर्नै नसक्ने बन्छ नि व्यक्ति। यो सबै कालकै काम त हो नि। काल समय जब जति धेरै धेरै हुँदै हुँदै जान्छ उति उति पाक्दै पाक्दै अन्तिममा स्वाहा बनाइदिन्छ कालले। सबैलाई चटनी जस्तो बनाएर यहाँ निलिराखेको छ कालले। त्यो काल पनि भगवानकै शक्तिले चल्ने हो। उपनिषदले यही नै बताउनुहुन्छ, भीषास्मात् वातः पवते भीषोदेति सूर्यः भीषास्मात् अग्निश्चेन्द्रश्च मृत्युर्धावति पञ्चमः इति। सबै डरले चल्दछन्, लोकपाल दिक्पालहरू समयमा सेवा दिन्छन्। यो मृत्यु छ त्यो सबैभन्दा ठुलो डर हो। त्यो डर पनि भगवानकै डरले चल्दछ। काल आफू स्वतन्त्र छैन, यसका पनि सत्ताका रक्षक भगवान हुनुहुन्छ। काल स्वरूपले पनि भगवान नै भाषित भइरहनु भएको छ। त्यस्ता काल स्वरूपी नारायणलाई वन्दना छ। प्रलयका कालमा देवता आदि सम्पूर्ण प्राणीहरूको जो सामान्य भाव छ, यो देवता हो, यो मनुष्य, यो तिर्यक, स्थावर, यसभित्रका पनि भेद उपभेद, यो जड, यो चेतन, यी सम्पूर्ण भेदहरू जति बेलासम्म सृष्टि रहन्छ त्यस बेलासम्म प्रलयका समयमा त्यो सबैलाई भक्षण गरेर जीव सबै एकै प्रकारका, जड सबै बीजका रूपले त्यो स्थितिमा पुर्याउने काम हुन्छ। त्यो रुद्र स्वरूपद्वारा सम्पन्न हुन्छ। यो पनि भगवान आफै रुद्रका अन्तर्यामी भएर गराउनुहुन्छ। त्यसैले रुद्र स्वरूपी भगवान नारायणलाई वन्दना छ। तस्मै रुद्रात्मने नमः। रजोगुणलाई जति प्रयोग गर्दै गयो व्यक्ति उति उद्यमी बन्दछ। रजोगुण बिना कार्य गर्न सक्दैन। मनुष्यमा त्यो रजोगुण कार्य गराउनका निमित्त, उत्पादन गराउनका निमित्त, केही सिर्जना गर्नका निमित्त भगवानले दिइबक्सेको हो। त्यसैले नर जो मनुष्य छ ऊ एकदमै कार्य गर्नेवाला हुन्छ, सृष्टि गर्नेवाला हुन्छ। अरूले अज्ञानपूर्वक स्वाभाविक सृष्टिदेखि केही संरचना गर्नै सक्दैनन्। एउटा बाँदरलाई घैँटो बना भनेर माटो दिने भने बनाउनै सक्दैन, न हात्तीले सक्छ, न गाईले सक्छन्, न कुनै प्राणीहरूले सक्दछन्। केवल मनुष्यमा मात्रै त्यो सामर्थ्य छ। यो हो रजोगुणको परिणाम। रजोगुणले नै यो कार्य हुन सक्दछ र मनुष्य सबैलाई सबै प्रकारको उत्पादनको लाभ दिन सक्छ। मनुष्यले सिर्जना गरेका अन्न, बाली, घाँस यी सबै प्राणीहरूका निमित्त, उसले तयार गरिदिएका जलाशयहरू त्यो पनि सबै प्राणीका निमित्त रजोगुणकै कारणले हुने हो। यो रजोगुणलाई लिएर रहने सृजनशील मनुष्य पनि हजुरकै स्वरूप हो, हजुरकै शरीर हो। त्यस्ता मनुष्य स्वरूपी जगदीश भगवानलाई बार बार वन्दना छ। हे सर्वान्तर्यामी, 28 वधले युक्त भएका तमोमय अनि उन्मार्गगामी, जतासुकै क्रूरता फैलाउने त्यस प्रकारका पशुहरू छन्। हामीले प्रथमांशमै सुनिसकेका छौँ 28 वधहरू के के हुन् भनेर। 11 इन्द्रिय वध अनि 9वटा तुष्टिवध, त्यसै गरी 8वटा सिद्धिवध भनेर। यसमा अज्ञानताको आधिक्य रहन्छ। शान्त, मूढ, घोर इत्यादिका व्यवस्थाहरू पनि सृष्टिका समयमा सुनेका छौँ। यी सबै प्रकारका पशुहरू पनि हजुरकै स्वरूप हुन्। यिनीहरूलाई सञ्चालन गर्नेवाला पनि हजुर नै हुनुहुन्छ। यिनीहरूका मूल कारण हजुर नै हुनुहुन्छ। यस्ता पशु स्वरूपी भगवान सर्वान्तर्यामीलाई वन्दना छ। हे प्रभु, जगतलाई ठिकसँग राखिरहनका लागि जति पनि साधन अनि यज्ञहरू भइरहनुपर्छ, यज्ञका अङ्गहरू सम्पादन गरिरहनुपर्छ। त्यसले जगतमा सबै अन्न इत्यादिको व्यवस्था भएर प्राणीहरू जीवित रहन सक्दछन्। त्यो सबै पनि हजुरबाटै हुन्छ। यज्ञका लागि चाहिने वृक्ष, लता, गुल्म, लहरा, तृण अनि जहाँ जहाँ त्यस्ता औषधिहरू रहन्छन् त्यस्ता पर्वतहरू, यी छ भेदले युक्त भएको जो मुख्य उद्भिज स्वरूप हो, जसलाई उद्भिज भनेर बताइन्छ। यी एक एक बीजहरूलाई फुटाएर त्यहाँबाट पुनः एक स्वरूप प्राप्त गर्दछन् यी लहरा, बुटा, वृक्षहरूले। यी सबै सामग्रीहरू व्यक्तिका जीवनका लागि, व्यक्ति बाँच्नका निमित्त औषधि समान रहन्छन् र विधिसँग यसको प्रयोग भनेको यज्ञमा विनियोग गरेर यज्ञ शेष बनाएर त्यस पछाडि यसलाई ग्रहण गरेर प्राणीहरू बाँच्ने हुन्। यो सबै वृक्ष स्वरूप पनि, यो उद्भिज स्वरूप पनि हजुर नै हुनुहुन्छ, हजुरकै स्वरूप हो, हजुर नै यसका सञ्चालक हुनुहुन्छ। त्यस्ता प्रभुलाई वन्दना छ। जति पनि तिर्यकहरू छन्, पशुहरू अनि मनुष्य भए, देवता भए, अरू पनि प्राणीहरू, आकाश आदि गरेका पञ्चमहाभूतहरू, शब्द आदि गरेका तिनीहरूका गुणहरू भए, यी सबैका आदि कारण भनेका केवल हजुर मात्रै हुनुहुन्छ। त्यसैले हजुर सर्वात्मा हुनुहुन्छ। वेदले पनि यही बताउनुभयो, भगवान सर्वात्मा हुनुहुन्छ, सर्वशेषी हुनुहुन्छ, अन्तःप्रविष्ट शास्ता जनानाम सर्वात्मा। तत्त्वहरूको सृष्टि गर्दै जाँदा भगवान अन्तर्यामी रूपले त्यहाँ प्रवेश गरि नै रहनुभयो। जस्तो कुनै चिज बनाइन्छ, हामीले बुनिया बनाइएको होस्, बुनियामा गुलियोपन हुनका लागि त्यो बनेको बुनिया पाकमा डुबाइनुपर्छ, त्यस पछाडि गुलियो हुन्छ। अब त्यो पाक चाहिँ नुनको बनाइएको छ भने हेर्दाखेरि उस्तै स्वरूपको हुन्छ, तर खाँदा नुनिलो हुन्छ। आकारमा कुनै प्रकारको भेद छैन। चिनीवाला बुनिया पनि त्यस्तै, नुनवाला बुनिया पनि उस्तै छ।
सम्पूर्ण ती एक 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 बुनियाका ती दाना दानामा कि नुन प्रवेश गरेको हुन्छ कि चिनी प्रवेश गरेको हुन्छ। हेर्दाखेरि अनेक आकारमा देखिए तापनि, हेर्दाखेरि यो नुनवाला हो कि चिनीवाला हो नचिनिए तापनि, त्यहाँभित्र अनुस्यूत भएर रहने पदार्थ भने कोही एक हुन्छ, त्यो देखिएको हुँदैन। जसरी जगतमा भएका अनेक भेद उपभेदहरू छन्, देवता, मनुष्य, तिर्यक, स्थावर, यसमा पनि अनेक अनेक प्रकारका आकार र प्रकारहरू, यी सबै ती बुनियाका दाना जस्ता मानौँ। त्यहाँभित्र हुने जो रस हो, चाहे गुलियो रस चाहे नुनिलो रस, त्यो रस जसरी सर्वत्र व्याप्त छ त्यसैका आधारमा त्यसको मिठास छ अथवा त्यसैको खटास छ। जसरी त्यस्तै प्रकारले भगवान नै त्यो रस जसरी बुनियामा अथवा मिठाईमा प्रवेश गरेको छ, उसै गरी जगतमा सम्पूर्ण प्राणीहरूका अन्तर्यामी रूपले प्रवेश गर्नुभएको छ। उहाँ सर्वात्मा हुनुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ, उहाँमै जगत सारा रूपले टिकेको छ भनेर हामीले बुझ्नुपर्छ। स्तुति गर्दै जानुभयो देवताहरूले, भन्नुभयो प्रधान जो मूल प्रकृति हो अनि त्यसैको विकृत रूप महत्तत्व आदि गरेका अवस्थाहरू, यी जति पनि कारण भनेर बताइएका छन्, जस्तो पृथ्वी गन्ध हुँदै जलमा, जल रस हुँदै तेजमा, तेज रूप हुँदै वायुमा, वायु स्पर्श हुँदै आकाशमा, आकाश शब्दमा, शब्द अहंकारमा, अहंकार महत्तत्वमा, महत्तत्व मूल प्रकृतिमा गएर समेटिने हो। यो संहारका समयमा एकभन्दा एक कारण छन्। पृथ्वीका लागि जसरी जल कारण भयो, जलका लागि तेज, तेजका लागि वायु, वायुका लागि आकाश, आकाशका लागि शब्द, एक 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 कारणको जो प्रक्रिया छ, समेटिने प्रक्रिया, यी सबै कारणभन्दा पनि पर, कारणका पनि कारण भनेका भगवान हुनुहुन्छ। त्यो मूल प्रकृति पनि भगवानमा गएर विश्रान्ति प्राप्त गर्दछ, भगवानमै हराएकी हुन्छ। जीव तत्त्व पनि उस समयमा जति बेला महाप्रलय भएको छ भगवानमै समेटिएको हुन्छ, भगवानदेखि अतिरिक्त अरू केही देखिँदै देखिँदैन। एको हवै नारायण आसित न ब्रह्मा नेशानः एकोहम बहुश्याम इत्यादि श्रुतिवाक्यहरूले यही बताएका छन्। न त्यहाँ कुनै प्रकारका देवताहरूको स्थिति रहन्छ उस बेला, कुनै प्राणीहरू न अलग देखिन्छन्, भगवान एक्लै रहनुहुन्छ। एक्लै रहँदा रहँदै प्रभुलाई एक्लै बसिरहने इच्छा हुँदैन र एकोहम बहुश्याम, म एक्लै छु अब धेरै बन्छु भन्ने सङ्कल्प गरेर यो जगत बनाइबक्सन्छ। यस्ता कारणका पनि कारण होइबक्सेका सर्वान्तर्यामी भगवान, सर्वशेषी भगवान, त्यस्ता प्रभुलाई वन्दना छ। तस्मै नमः कारण कारणाय। स्तुति गर्दै भन्नुभयो देवताहरूले, शुक्लादि दीर्घादि घनादिहीनम अगोचरम यच्च विशेषणानां शुद्धातिशुद्धं परमर्षि दृश्यं रूपाय तस्मै भगवन्नतास्मः। यस्ता परमशुद्ध स्वरूप होइबक्सेका भगवानलाई हामी वन्दना गर्दछौँ, हजुरका चरणमा हामी समर्पित भएका छौँ। हे नारायण, हजुरमा भएको जो स्वरूप हो नि, हजुरको श्री विग्रह हो, त्यो सेतो कालो रातो इत्यादि यो जो दृश्य जगतमा देखिने हो त्योभन्दा धेरै टाढाको, बताउनै नसकिने, अनि कोही ठुलो सानो लामो छोटो इत्यादि जो भेद हो नि, त्योभन्दा टाढा हजुर हुनुहुन्छ। अनि हलोङ र गरौँ यस प्रकारको भेद पनि हजुरमा छैन। सम्पूर्ण विशेषणहरू जहाँ लाग्दैनन्, कुनै पनि प्रकारका भेदले जसलाई स्पर्श गर्न सक्दैन। परमर्षिहरू योगीहरूले जुन स्वरूपलाई दर्शन गर्न चाहिरहनु भएको छ, हो त्यस्तो दिव्य शुद्धाति शुद्ध स्वरूप हजुरको हो। त्यस्ता स्वरूपलाई हामी वन्दना गर्दछौँ। भगवानको श्री विग्रह भनेको पाञ्चभौतिक होइन, जस्तो पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच मिलेर हाम्रो शरीर बनेको हुन्छ। ब्रह्माजीको शरीरदेखि लिएर किरा कमिलाको शरीरसम्म पनि यी पञ्चतत्त्वले नै बनेका छन्।
कसैमा पृथ्वी अंश ज्यादा, कसैमा जल अंश ज्यादा, कसैमा वायु अंश ज्यादा, कसैमा तेज अंश ज्यादा, तर बन्नलाई यिनै पञ्चतत्त्वबाटै यहाँका सम्पूर्ण शरीरहरू बनेका हुन्छन्। भगवान भने प्रकृति मण्डलबाट टाढा हुनुहुन्छ। पुरुषः प्रकृतेः परः। वेदले पनि यही भन्नुहुन्छ, क्षयन्तमस्य रजसः पराके, यो प्रकृति मण्डलभन्दा टाढा रहनेवाला भगवान। प्रकृतिको लेस मात्र पनि सम्पर्क छैन भनेपछि पञ्चमहाभूतद्वारा भगवानको श्री विग्रह बन्दैन। उपनिषदले बताउनुहुन्छ भगवानको श्री विग्रह पञ्चोपनिषदमय हो। पाँच दिव्य तत्त्वहरू छन्, ती अजड तत्त्वहरू, जड होइनन्, त्यस्ताबाट भगवानको श्री विग्रह बनेको छ। परमेष्ठी, पुमान, विश्व, त्यसैगरी निवृत्ति अनि सर्व नाम गरेका पाँच तत्त्वहरू छन्, त्यसबाट भगवानको श्री विग्रह बनेको छ। यस्ता पञ्चोपनिषदमय दिव्य मङ्गल विग्रहधारी भगवान नारायण हजुरलाई वन्दना छ। प्रभु कति बताऊँ, हजुर कहाँ हुनुहुन्न र हजुरलाई कसरी परिमित गरेर बताउने र काहीँ भएर काहीँ नभए पो यहाँ नहुने भनेर बताउनु। सम्पूर्ण जगतमै हजुर हुनुहुन्छ। यी जति देखिएका छन् यी सबै हजुरकै शरीर हुन्। हाम्रा शरीरमा, अन्य प्राणीहरूका शरीरमा अनि अरू सम्पूर्ण वस्तुहरूमा पनि जो जड छन् त्यहाँ पनि हजुरै विराजित भइबक्सन्छ। हजुर अजन्मा हुनुहुन्छ, कहिले नजन्मिनेवाला। कोही चिज हराउँथ्यो अनि फेरि निस्किन्थ्यो भने त्यो जन्मियो, प्रकट भयो भन्ने हुन्थ्यो। हजुर सदाबहार एकै हुनुहुन्छ, सर्वत्र व्याप्त हुनुहुन्छ। हजुरको जन्म कसरी हुन्छ र? नजन्मिएपछि उत्पत्ति नै भएन, उत्पत्ति नभएपछि विनाश पनि हुँदैन। हजुर अविनाशी पनि हुनुहुन्छ। हजुरदेखि अतिरिक्त अरू केही नै छँदै छैन यहाँ। त्यस्ता ब्रह्मस्वरूप सर्वव्यापी भगवान सर्वेश्वरलाई हामी वन्दना गर्दछौँ। जो परमपद भनेर बताइएको छ, परमध्येय स्वरूप, त्यस्ता ब्रह्म नै सबैका गन्तव्य, सबैका ध्येय हुनुहुन्छ, सनातन हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। सम्पूर्ण प्रपञ्च हजुरको मूर्त रूप हो, देखिने स्वरूप हो। यस्ता सबैका बीजभूत अविनाशी निर्मल भगवान वासुदेवलाई हामी बार बार वन्दना गर्दछौँ। देवताहरूले अति सुन्दर स्तुति गर्नुभयो। पराशर महर्षि बताउँदै हुनुहुन्छ, हे मैत्रेय, यसरी भित्रबाट आरतीपूर्वक परतत्व निर्णायक वाणीहरूद्वारा भगवानको स्तुति गर्दै जाँदा भगवान देवताका अघिल्तिर प्रकट हुनुहुन्छ। शङ्खचक्र गदा पाणिम गरुडस्थम सुराहरिम। भगवान गरुडमा सवारी हुनुभयो। शङ्खचक्र गदा पद्म भगवानले लिइबक्सेको छ। सबै यसरी दर्शन गरिरहेका छन्। क्षीरसागरमा स्तुति गर्दै थिए, भगवान त माथि प्रकट हुनुभयो। तात्पर्य के हो भने तिमीहरू जहाँ स्तुति गरिरहेका छौ त्यहाँ मात्र होइन, म कहीँबाट पनि आउन सक्दछु, सर्वत्र म छु। किनभने स्तुति नै त्यसै गरी गरिरहेका छन् देवताहरूले। त्यसलाई सिद्ध गर्न भगवान मन्द मन्द मुस्कुराउँदै, अति सुमनोहर स्वरूप भगवानको छ। भगवानको मन्द स्मित, त्यो मन्द हसाइ छ नि, यो सम्पूर्ण जगतलाई मोहित गर्ने प्रकृतिको छ। सारा ऐश्वर्यले मातिएका यी देवताहरू असुरहरूबाट लखेटिएपछि यो वास्तविकतामा आएर भगवानको स्तुति गरिरहेका छन्। भगवानले विचार गर्नुभयो, अब यसै बेला हो, जति बेला फलाम तात्छ त्यति बेलै घन हान्ने हो भने त्यो फलामले एउटा अर्कै आकार लिन्छ, नतातेका बेलामा हान्ने हो भने टङ टङ बज्छ, काम लाग्दैन, त्यो बाङ्गिँदैन, त्यो फैलिँदैन, आकारमा आउँदैन। देवताहरूको हृदय पनि आज यस्तै भएको छ, निर्मल भएको छ। ए निर्मल हृदय भएकै बेलामा मैले दर्शन दिएँ भने यिनीहरूले वास्तविकतालाई बुझ्नेछन्। त्यसैले भगवान धेरै नै परीक्षा गर्नुहुन्छ। जस्तो कि काहीँ जानका लागि हामीलाई त्यस बेला मन लाग्छ, त्यो जाने ठाउँ सफा होस्, शान्त होस्, त्यहाँ मनोरञ्जन होस्, हामीले चाहे जस्तो होस्, त्यहाँ हामी जान एकदमै इच्छुक हुन्छौँ। कहिले आफ्ना कामहरू सक्नु, कहिले बिदा हुन्छ र त्यहाँ डुल्न जानु जस्तो लाग्छ हामीलाई, शान्ति लिनका लागि। नभए सधैँ बिहान उठ्यो, दौडियो, फेरि आयो, फेरि खायो, सुत्यो, फेरि दौड्यो, फेरि गर्यो, हैरान हैरान भइरहेको हुन्छ। एकै प्रकारका कार्य गरिरहँदा गरिरहँदा व्यक्ति दिक्क बनेको हुन्छ। उसले अब शान्ति प्राप्त गर्नका लागि कोही त्यस्तो स्थानको खोजी गरेको हुन्छ जहाँ गएर उसको मन रमाओस्। भगवान पनि त त्यस्तै खोज्नुहुन्छ नि। भगवान पनि आफ्ना नित्य क्रियाहरू गरिरहनु भएको छ, जगत सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने। बेला बेला त्यस्तो शान्त स्थल खोज्नुहुन्छ। त्यो हो भक्तको हृदय। पवित्र बनोस्, निर्मल बनोस्, सफा ठाउँमा, शान्त ठाउँमा, शुद्ध ठाउँमा जान जसरी इच्छा हुन्छ हामीलाई, भगवान पनि त्यहाँ आउन रुचाउनुहुन्छ। मनमा अनेक प्रकारका लेदो भरेको छ, कलुषता भरेको छ, चाहिने नचाहिने संसारका विषयहरूले एकदमै यहाँ जरा गाडेका छन्। त्यस्ता हृदयमा जतिसुकै पुकार गरे पनि, बाहिर बाहिर जतिसुकै कराए रोए पनि भगवान दर्शन दिनुहुन्न। आज देवताहरू ऐश्वर्यबाट च्युत भइसकेपछि हृदय पनि शुद्ध पवित्र बनेको छ, प्रसन्न भएका छन्। भित्रैबाट भगवानको समर्पण भावद्वारा स्तुति गरे यिनीहरूले। त्यो वाणीले भगवानलाई छोयो, भगवान बाध्य हुनुभयो। अत्यन्तै सुन्दर ढङ्गबाट भगवानले दर्शन दिइरहनु भएको छ। गदगद भएर दर्शन गरे यिनीहरूले। केही समय बोल्न सकिरहेका छैनन्। सारा देवताहरू जमिनमा लडेर साष्टाङ्ग प्रणति गर्दछन्। तमोचु सकला देवा प्रणिपात पुरस्सरम प्रसीदनाथ दैत्येभ्यस्त्राहि न शरणार्थिनः। साष्टाङ्ग प्रणति गरे, दण्डवत साष्टाङ्ग सबैले। अनि उठेर हात जोड्छन्, प्रभु हामीसँग प्रसन्न भइबक्स्योस्, हामीलाई खुब पिटाइ गरे दैत्यहरूले, यति पिटे यति पिटे हामी स्वर्ग छोडेर भाग्न बाध्य भयौँ, यहाँ आइपुगेका छौँ। उसै त जीव भगवानका सन्निधिमा जाँदै जाँदैन। जब संसारबाट ठक्कर खान्छ, जब आफ्नाले पिट्छन्, दुःख दिन्छन्, अनि हे राम हे राम हे गोविन्द हे गोविन्द पुकार गर्न थाल्छ। आज त्यही दशा भएर हामी शरणार्थी भएर हजुरका चरणमा आएका छौँ। यसरी हात जोडेर देवताहरू आफ्नो मनको आरती भगवानका चरणमा समर्पण गर्न लागिरहनु भएको छ। हाम्रो निर्धारित समय सकिसकेको छ। देवताहरूले कसरी स्तुति गर्नुहुन्छ, अरू भगवानले कस्तो आज्ञा गर्नुहुन्छ, कस्तो कृपा रहन्छ, यो नग्न भनेको के हो र वस्त्र लगाउनु भनेको के हो, यो कुरालाई पुष्टि गर्नका निमित्त यो उदाहरणका रूपले सुनाउँदै हुनुहुन्छ पराशर महर्षिले मैत्रेय ऋषिलाई आफ्ना हजुरबुवा वशिष्ठ ऋषिका मुखबाट सुनेको कथा। बाँकी अंश सुन्नका लागि भने अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीलाई र कथालाई भगवानका चरणमा समर्पण गर्दै प्रसङ्गलाई विश्रान्ति दिउँ। जय श्रीमन्नारायण।
यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन